भन्छु भने भिजा लिनु छ भने पिआरएच चाहिँ आउनु भन्छु सबैजनालाई। नमस्ते, मेरो नाम चाहिँ मिङमा डोल्मा अनि मैले चाहिँ आज युएसको भिजा पाएँ। मेरो युनिभर्सिटी चाहिँ the University of South Dakota थियो अनि मैले चाहिँ डुओलिङ्गो गरेको थिएँ, जहाँ चाहिँ मैले 115 स्कोर लिएर आएको थिएँ अनि मेरो जिपिए चाहिँ 3.60 थियो अनि म्यानेजमेन्ट फ्याकल्टीबाट। अनि सो मेरो भिजा एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म 8 बजे, म ठ्याक्कै 8 बजे छिरेको थिएँ, सिन्स मेरो चाहिँ 10 बजेको इन्टरभ्यू टाइम थियो। अनि त्यो भित्र अनि लाइनहरू एकदमै धेरै थियो अनि त्यो B1 B2 भिजाहरू पनि धेरै हुनुहुन्थ्यो, स्टुडेन्ट पनि त्यत्तिकै हुनुहुन्थ्यो। अनि लाइन सर्दै गयो, भित्र गएँ अनि त्योपछि बायोमेट्रिकहरू भयो, डकुमेन्टेसन्स अनि फिङ्गर प्रिन्टहरू भयो। त्यसको लागि पनि छुट्टै छुट्टै लाइनमा बस्नुपर्ने रहेछ। सबै कम्प्लिट गरेँ अनि त्योपछि डाइरेक्ट इन्टरभ्यूको लाइनमा गएँ म। अनि मलाई चाहिँ थाहा थिएन म कुन काउन्टरमा पर्छु भनेर। म चाहिँ काउन्टर नम्बर 7मा परेको थिएँ, इन्डियन भिओकोमा। अनि मलाई थाहा थिएन कि म त्यहाँ पर्छु भनेर, किनकि लाइन सर्दै जाँदा जो जहाँ पर्छ त्यतै टाइपको थियो। अनि मेरो चाहिँ एक्सपिरियन्स अब इन्टरभ्यू हुँदाखेरि चाहिँ कस्तो रह्यो भन्दाखेरि म चाहिँ गएँ, मैले ग्रिट गरेँ, नमस्ते अफिसर भनेर। अनि उहाँले चाहिँ "What is your name, ma'am?" भन्नुभयो। अनि मैले चाहिँ मेरो नाम चाहिँ मिङमा डोल्मा दोङ तामाङ हो, you can call me Mingma भने। अनि उहाँले चाहिँ मेरो ट्रान्सक्रिप्ट हेर्नुभयो अनि मेरो चाहिँ ट्रान्सक्रिप्टमा चाहिँ लाइक ओभरअल सबै A plus, A plus, A plus थियो। अनि उहाँले त्यो नोटिस गर्नुभयो अनि तिम्रो त सबैमा यति राम्रो छ, ए प्लस छ, अनि तिमी किन लाइक कम्प्युटर साइन्स पनि चुज गर्न सक्थ्यौ, तिमीले किन अकाउन्टिङ चुज गर्यो भन्नुभयो। अनि मैले चाहिँ सिन्स मैले चाहिँ लाइक धेरै पनि एन्सर पनि भनेन। मैले चाहिँ मलाई चाहिँ कोअपरेटिभ सेक्टर डेभलप गर्ने मन छ नेपालमा, अनि since they are facing a lot of challenges पनि भने। अनि पछि मैले चाहिँ मलाई चाहिँ सफ्टवेयर युज गर्ने मन छ रादर देन मलाई क्रिएट गर्नु छैन भने। अनि मैले एन्सर भनि नै राख्नु भएको थियो, उहाँले सुनि नै राख्नु भएको थियो। अनि म एकछिन नर्भस त नर्भस भन्दा पनि एन्सर दिइसकेपछि म एकछिन स्टप पनि भएँ। अनि एकछिन लाइक एकछिनको लागि बसेँ पनि। अनि मैले फेरि किप कन्टिन्यू गरेँ, सरी अफिसर भनेर। अनि उहाँले त्यति भन्ने बित्तिकै चाहिँ उहाँले ग्रिन स्लिप मेरो हातमा दिनुभयो अनि कङ्ग्रेचुलेसन गर्ल, त्यस्तै भन्नुभएको थियो। मैले चाहिँ पिआरएच ग्लोबल कन्सल्टेन्सीबाट चाहिँ इन्टरभ्यूहरू प्रिपेरेसन गरेको थिएँ अनि मेरो एप्लिकेसन प्रोसेसहरूदेखि सबै गाइडेन्सहरू चाहिँ मैले यतैबाट गरेको थिएँ। म चाहिँ के भन्छु भने भिजा लिनु छ भने पिआरएच चाहिँ आउनु भन्छु सबैजनालाई अनि बेस्ट अफ लक। अनि म चाहिँ स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने कन्फिडेन्स नै लाइक मेन हो भन्छु म चाहिँ इन्टरभ्यूको टाइममा, किनकि मलाई एउटा मात्रै क्वेसन सोधे पनि I was very confident. अनि मेरो एन्सर पनि एकदमै लाइक जेनरलवाला थिएन, मेरो अलिकति एक्स्ट्रा पनि थियो। अनि म चाहिँ के भन्छु भने जेनरलवाला एन्सर नदिनु, अलिकति आफ्नो होइन कोर्स रिलेटेड अलिक मजाले रिसर्च गर्नु अनि तपाईँलाई लाइक राम्रो एम चुज गर्नु अनि करियर गोल राम्रो भन्नु अनि त्यही भन्छु। त्यही नर्भस नहुनु, फर्स्ट इम्प्रेसनै लास्ट इम्प्रेसन हुन्छ।
अब हजुरहरूलाई चाहिँ आफ्नो युएसएको भिजा ग्रान्टेड गराउनु छ भने चाहिँ पिआरएच नै आउनु होला मेरो सजेसनमा चाहिँ। सो हेलो एभ्री वान, अनि मेरो नाम चाहिँ इशा राई हो। अनि मेरो चाहिँ हिजो भर्खरै युएसको भिजा ग्रान्टेड भएको। अनि मेरो चाहिँ 3.1 जिपिए थियो। डुओलिङ्गोमा चाहिँ मैले चाहिँ डुओलिङ्गो गरेको थिएँ अनि डुओलिङ्गोमा चाहिँ 125 आएको थियो। एन्ड मैले एसएटी पनि गरेको थिएँ अनि एसएटीमा चाहिँ 1310 आएको थियो। So talking about my experience, म चाहिँ 7:30तिर एम्बेसीमा पुगेको थिएँ एन्ड त्यो पछि भित्र छिर्दा छिर्दै इन्टरभ्यूसम्म पुग्दा चाहिँ 10:30 भएको थियो। एन्ड मेरो चाहिँ इन्डियन भ्यू परेको थियो। उनले चाहिँ मलाई फर्स्टमा डुओलिङ्गो स्कोर सोध्नुभयो, त्यो पछि why लो जिपिए भनेर सोध्नुभयो अनि मैले चाहिँ त्यही अनुसार एन्सर दिएँ। त्यो पछि मैले एसएटी गरेको थिएँ, उनले एसएटी स्कोर सोध्नुभयो, then फिजिक्स रिलेटेड क्वेसन अनि बायोलोजी रिलेटेड क्वेसन, त्यो पछि स्पोन्सर सोध्नुभयो। सो पिआरएसमा चाहिँ म अराउन्ड प्रकाश सरसँग चाहिँ एक वर्ष नै भयो होला भेट भएको। अनि त्यही अनुसार म पिआरएसमा जोइन भएको थिएँ। अनि पिआरएसमा चाहिँ सरहरूले एकदमै राम्ररी इन्टरभ्यू क्लासेस दिनुभयो अनि एप्लिकेसन प्रोसेसदेखि लिएर भिजासम्मको प्रोसेसमा चाहिँ सरहरूले एकदमै राम्ररी हेल्प गरिदिनु भयो and they are very supportive. अब हजुरहरूलाई चाहिँ आफ्नो युएसएको भिजा ग्रान्टेड गराउनु छ भने चाहिँ पिआरएच नै आउनु होला मेरो सजेसनमा चाहिँ। सो अहिले चाहिँ रिसेन्टली इन्टरभ्यू क्लासेसहरू पनि स्टार्ट भइसकेको छ। सो यो अपर्च्युनिटी ग्र्याब गरेर हजुरहरू पनि आफ्नो भिजा सक्सेस गराउन आउनु होला।
Greetings to all. मेरो नाम दिकेश आचार्य हो। मैले चाहिँ रिसेन्टली युएस एम्बेसीबाट भिजा ग्रान्ट भइसकेको छु फर वेस्टर्न युनिभर्सिटी।
for master in cyber security with AI with GPA 3.98 CGPA, and I have done IELTS and got a score of 6. Now talking about my visa experience, म चाहिँ त्यो दिन एज युजल टाइमभन्दा 1 our early नै गएको थिएँ। अलिकति अगाडि जाँदाखेरि कन्फिडेन्स पनि क्वाइट बी हाई नै हुन्छ। त्यस पछाडि टाइम पनि पालैमा आयो। त्यस पछाडि भिओ, इन्डियन भिओ पर्नुभएको थियो। अनि then क्वेसनहरू सबै फ्लोमै गयो, त्यस्तो बिचमा इन्टरप्टहरू पनि भएन। So I got my visa easily नै, त्यस्तो धेरै कुनै डिफिकल्टिजहरू आएन क्वेसन एन्सर गर्दाखेरि पनि। अब talking about the PRH consultancy, हामीले चाहिँ यहाँनिर लगभग 3-4 मन्थ्सदेखि नै क्वाइट रिसर्चहरू धेरै गरिसकेका थियौँ। त्यही भएर एन्सरहरू याद गर्नुभन्दा पनि त्यो रिसर्चबाटै थाहा भइसकेको थियो कि आफ्नो बारेमा के गरिरहेको छु, कसो गरिरहेको छु। त्यही भएर वेल प्रिपेयर्ड भन्दा पनि रिसर्च वाइज चाहिँ सबै क्वेसनको एन्सरहरू चाहिँ माइन्डमा बसिसकेको थियो। त्यही भएर त्यति धेरै प्रिपेयर्ड स्क्रिप्टेड एन्सर भन्नु परेन। त्यही भएर यही रिजनले होला कारण मेरो भिजा पनि लाग्यो। Finally I want to thank PRH Global Consultancy. अनि यदि भिजै चाहनुहुन्छ, एउटा राम्रो तरिकाले सेल्फ एप्लाई गर्ने तरिकाले गर्न चाहनुहुन्छ भने चाहिँ PRH Global Consultancy can be a good choice for you.
तपाईँहरूलाई चाहिँ भिजा चाँडो अक्वायर गर्नु छ भने, लाइक स्मुथसँग लाइक फ्लो भएर चाहिँ प्रोसेस गर्नु छ भने चाहिँ पिआरएच ग्लोबल आउनु होला। Hi, I'm Sneha Bega and I recently got my UK visa for MBA Global course in University of Greenwich. अनि मैले चाहिँ पिआरएच ग्लोबलबाट चाहिँ अप्लाई गरेको थिएँ। अनि मेरो चाहिँ युनिभर्सिटी अफ ग्रिनविचबाट चाहिँ इन्टरभ्यू भएको थियो। अनि इन्टरभ्यू भइसकेपछि चाहिँ कास लेटर आयो। अनि बायोमेट्रिक गरेको चाहिँ 5 डेजमा चाहिँ युकेको भिजा आएको थियो। अनि मेरो पिआरएचको जर्नी चाहिँ अहिलेसम्म चाहिँ like visa like documentation first apply गरेदेखि डकुमेन्टेसन अनि त्यसरी भिजा आएको समयसम्म चाहिँ एकदम स्मुथ थियो अनि फ्लेक्सिबल। अनि मलाई चाहिँ डकुमेन्टेसनहरूदेखि लिएर अनि पछाडि गाइडहरू हुन्छ नि, के गर्नुपर्ने अनि कसरी लाइक हरेक स्टेप्सहरूमा चाहिँ गाइड गर्नुभएको थियो। अनि यहाँसम्म आउनुको जर्नी चाहिँ एकदम फ्लेक्सिबल स्मुथ थियो। सो अब नयाँ स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ भिजा चाँडो अक्वायर गर्नु छ भने, लाइक स्मुथसँग लाइक फ्लो भएर चाहिँ प्रोसेस गर्नु छ भने चाहिँ पिआरएच ग्लोबल आउनु होला। अनि I recommend everyone to visit PRH Global, एकचोटि भए पनि आउनु होला।
भिजा लिनलाई चाहिँ पिआरएचमै आऊ भन्छु है म सबैलाई, हाम्रो अनि पश्चिमको दाजुभाइले चाहिँ स्पेसली। मेरो नाम चाहिँ नवीन खड्का हो। मेरो भर्खरै युकेको भिजा ग्रान्टेड भएको छ विथ सन्डरल्यान्ड युनिभर्सिटीमा। अनि मेरो जिपिए चाहिँ 2.72 हो र मैले विदाउट आइएल्सपिटी बिना नै भिजा पाएको छु। मेरो भिजा एक्सपिरियन्स एकदमै राम्रो थियो। अनि मेरो अफर लेटर चाहिँ 5 दिनभित्र आइपुग्यो हो। अनि त्यसपछि चाहिँ मैले प्रिकास इन्टरभ्यू दिएँ। अनि मेरो पछि गएर युके भिजा इन्टरभ्यू नै हुने भनेको थियो, तर भएन। अनि त्यसपछि मैले भिजा लजमेन्ट गरेँ। भिजा लजमेन्ट गरिसकेपछि मैले अनि बायोमेट्रिक गरेँ। बायोमेट्रिक गरेको मेरो 3 वर्किङ डेजमा चाहिँ मेरो भिजा ग्रान्ट भएको। मेरो पिआरएचको जर्नी चाहिँ एकदमै राम्रो, एकदमै राम्रो भन्दा पनि धेरै राम्रो गएको छ। किन भन्दा धेरैभन्दा धेरै अब मलाई धेरै सपोर्ट गर्नुभएको थियो मेरो ह्यान्डी दाइले। अनि पिआरएचको दाइहरू पनि हुनुहुन्छ। अनि दाइहरूको तपाईँको सबै कुरामा एकदमै सपोर्टिभ हुनुहुन्छ अनि फ्रेन्डली टाइपको हुनुहुन्छ। त्यस्तो तपाईँले माइन्ड साइन्ड गर्नु पर्दैन, आउनुहोस्, राम्रोसँग भिजिट गर्नुहोस्। अनि हाम्रो पश्चिमको मान्छेले धेरै माया देखाउनु पर्यो।
If you want to grant your visa, visit PRH Global Consultancy. Hi everyone, मेरो नाम चाहिँ शशाङ्क मणि प्रधान र आज चाहिँ मैले युएस भिजा ग्रान्ट गरेको छु र मेरो जिपिए चाहिँ 3.54 थियो र मैले आइएल्समा चाहिँ 6.5 ल्याएको थिएँ र मैले चाहिँ टेक्सास स्टेट युनिभर्सिटीमा अप्लाई गरेको र मेरो कस्ट अफ एटेन्डेन्स चाहिँ 26,400 आयो। त्यसमा चाहिँ मैले मेरिट बेस्ड स्कलरसिप 4,000 अनि in state tuition waiver 10,000 पाएको थिएँ र म चाहिँ bachelors in business administration major in अकाउन्टिङमा पढ्न जान लागेको। आज चाहिँ मेरो इन्टरभ्यू 1:30 बजे थियो र म 11:30 बजे नै एम्बेसी पुगिसकेको थिएँ र एम्बेसीमा जाँदाखेरि 12 बजे हामीलाई इन्ट्री गर्न दिएको थियो एम्बेसीमा। अनि त्यहाँ गएपछि बायोमेट्रिक्सहरू भएपछि मेरो इन्टरभ्यू भयो। अनि इन्टरभ्यूको ड्युरेसनमा चाहिँ मलाई एकदमै डर लागिरहेको थियो र मेरोभन्दा अगाडि अलमोस्ट 25 to 30 जनाको भिजा रिजेक्ट भइरहेको थियो। अनि त्यसपछि मेरो टर्न आउँदा चाहिँ मैले फर्स्टमा ग्रिट गरेँ अनि मलाई डकुमेन्ट्स पास गरेँ मैले। अनि डकुमेन्ट्स पास गरेपछि मलाई फर्स्टमा अकाउन्टिङको बारेमा सोध्नुभयो, "Which course are you going for?" भने मैले अकाउन्टिङ भनेँ। अनि त्यसपछि मलाई के सोध्नु, मलाई ग्यापको बारेमा सोध्नुभयो, यो 6 महिना ग्यापमा के गर्यो भनेर सोध्नुभयो। मैले ग्यापको बारेमा एक्सप्लेन गरेँ। अनि त्यसपछि मलाई कोर्सको बारेमा सोध्नुभयो। अनि कोर्सपछि मलाई मेरो बाबाले के गर्नुहुन्छ भनेर सोध्यो। अनि सोधेपछि मेरो 15 मिनट्स 15 सेकेन्ड जतिको कम्युनिकेसन ग्याप भयो। अनि मैले आफै म पहिला अस्ट्रेलिया गएर आइसकेको हो भने। अनि त्यसपछि मलाई ग्रिन स्लिप दियो। र मेरो एक्सपिरियन्स चाहिँ पिआरएच ग्लोबलमा एकदमै राम्रो भयो र मेरो युएसएको डकुमेन्टेसनमा केही पनि इस्यु आएन। र इन्टरभ्यू प्रिपेरेसनको लागि पनि म एक महिना अगाडिदेखि नै यहाँ बिहानदेखि बेलुकासम्म प्रिपेयर गर्न आइरहेको हुन्थेँ। अनि त्यसपछि यहाँ एकदमै दाइहरूले हेल्प पनि गर्नुभयो मलाई। अनि if you want to grant your visa, visit PRH Global Consultancy.
Hi everyone, आज चाहिँ मेरो युएसको भिजा ग्रान्ट भएको छ। सो मेरो भिजा ग्रान्ट आज 9:30 एएमतिर भएको थियो। अनि मेरो युनिभर्सिटी चाहिँ टेक्सास स्टेट युनिभर्सिटी थियो। मैले 4000 मेरिट स्कलरसिप पाएको थिएँ अनि त्यसमा 10,000को ट्युसन वेभर पनि पाएको थिएँ। अनि त्यसपछि मेरो ओभरअल कस्ट अफ अटेन्डेन्स चाहिँ 26,400 हो। सो मेरो र अरू स्टुडेन्ट्समा मैले त्यहाँ एम्बेसीमा के डिफ्रेन्स देखेँ भन्दाखेरि आधी स्टुडेन्ट्सहरूलाई लाइक उनीहरूको डकुमेन्टेसनको बारेमा पनि राम्ररी थाहा थिएन, लाइक हुन्छ नि सर्भिस पहिला यस्तो गर्ने यस्तो गर्ने भनेर। अनि अब मलाई चाहिँ कन्सल्टेन्सीबाट सबै यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो हुन्छ, यो स्टेप फर्स्ट हो, सेकेन्ड स्टेपमा यस्तो हुन्छ भनेर सबै बुझाएर पठाउनु भएको थियो सरहरूले। त्यही भएर मलाई चाहिँ त्यहाँ गएर पनि अलिकति बढी सजिलो पनि भएको थियो। अनि आन्सरहरू चाहिँ अरूको आन्सरहरू मैले सुन्दाखेरि चाहिँ एकदमै रेपिटेटिभ आन्सरहरू अनि हुन्छ नि लाइक पढेर आएको आन्सरहरू जस्तो देखेको थियो, जुन चाहिँ मलाई कन्सल्टेन्सीबाट नै त्यस्तो चाहिँ नभन है, तिमीले प्रिपेयर गरे पनि त्यहाँ गएपछि चाहिँ राम्ररी जेनरली क्याजुअल वेमा भन भन्नुभएको थियो। अनि मैले एकदमै क्याजुअल वेमा हाँसेर आन्सरहरू दिएको थिएँ। सो I think त्यसले पनि भिजा अफिसरलाई एउटा इम्प्रेसन परेको थियो। I think I did good by saying that, किनकि उहाँलाई एउटा राम्रो इम्प्रेसन पऱ्यो। अनि त्यसपछि टाइप गर्नुभयो अनि she gave me my green slip. Okay, so talking about मेरो पिआरएचको जर्नी, म पिआरएचसँग इन्भल्भ भएको चाहिँ अलमोस्ट 1 इयर नै भइसक्यो। अनि त्यसपछि यहाँको सरहरू एकदमै राम्रो हुन्छ। सरहरू भन्दा पनि म त दाइ नै भन्न चाहन्छु, because they treat you like family के बहिनी जसरी यस्तो गर यस्तो नगर यस्तो यस्तो भन्नुपर्छ। अनि प्रोसेसिङमा त अलमोस्ट सबै नै मेरो सरले गरिदिनु भएको हो, मैले त्यस्तो धेरै गर्नुपर्ने केही पनि निड नै थिएन, because they took care of everything. अनि त्यसपछि लाइक हुन्छ नि भिजा लिनु छ भने पिआरएच चाहिँ आऊ भन्छु म त, because पिआरएचमा लाइक जुन जुन लाइक हेल्प चाहिन्छ त्यो सबै you will get. तपाईँलाई सर्भिस कसरी तिर्ने, यस्तो कसरी गर्ने, इन्टरभ्यूमा यस्तो यस्तो हुन्छ भनेर सब कति क्लियरली बुझाइदिनुहुन्छ। अनि मक इन्टरभ्यूहरू पनि लिटरली भिजा अफिसरले लिएको जसरी नै लिनुहुन्छ। सो मलाई चाहिँ भिजा ग्रान्ट हुनमा पिआरएचको चाहिँ एकदमै ठुलो हात छ जस्तो लाग्छ। I would like to thank PRH Global Consultancy for helping me throughout my visa process.